こんにちは皆さん। आज पनि हामी यो N2कै थाङ्गोहरूलाई हेर्नेछौँ। अगाडि 3वटा भिडियो आइसकेको छ, 20 3 60वटा थाङ्गो भिडियो अगाडि हेर्न सक्नुहुन्छ। हामीले एउटा भिडियोमा 20वटा थाङ्गोलाई हेर्ने गरेका छौँ, त्यसको इमी अनि रेबुन सहित बुझ्ने कोसिस गर्छौँ। आज पनि सुरु गरौँ। आजको पहिलो यो थाङ्गो रहेको छ, यो हो हाकु। हाकु हाकु भनेको चाहिँ समझ भन्ने जस्तो, सम्झिने बुझ्ने केही कुरालाई, वरिपरि भएको कुरालाई चाहिँ हाकु सिते ओकु भन्ने तरिकाले प्रयोग गरिन्छ। अन्डरस्ट्यान्डिङ अथवा ग्रास्प भनेर भन्यो। रेबुनमा हेरौँ, जोख्यो ओ सेइखाकुनी हाकु सुरु। जोख्यो ओ सेइखाकुनी हाकु सुरु भनेको परिस्थितिलाई चाहिँ सही रूपमा बुझ्ने भन्न खोजा हो। जेन्ताई जो हागाकु दिख्ते इनाई, समग्र चित्र बुझ्न सकिरहेको छैन भनेर, जेन्ताई जो त्यो सम्पूर्ण भन्न खोजेको, त्यसलाई चाहिँ हाकु गर्न सकेको छैन। गेन्जो हाकु सुरु कोतोगा दाई इप्पोदा भनेर भनौँ। गेन्जो भनेको वर्तमान परिस्थिति, त्यसलाई चाहिँ बुझ्ने कुरा चाहिँ के त पहिलो स्टेप हो भनेर भन्न खोजा हो। अर्को हेरौँ, यो हो रिकाई। रिकाई रिकाई यो पनि बुझाइ नै हो। प्रयोग गर्ने तरिकाहरू केही फरक हुन सक्छन्, तिनीहरूलाई ध्यान दिनुहोला। आइतेनो इचिबाओ रिकाई सुरु। आइतेनो इचिबाओ रिकाई सुरु भनेको ऊ कस्तो ठाउँमा छ, कस्तो परिस्थिति छ उसको, त्यसलाई चाहिँ बुझ्नु भन्ने अर्थ हुन्छ। अर्को हेरौँ, कोरोना युवा मादा रिकाई देखिनाई, यो सामग्री अझै बुझ्न सकिएको छैन। नाइयो सामग्री भनेर लेखाएर चाहिँ एउटा विषयवस्तु भन्ने तरिकाले बुझौँ। यो विषयवस्तुलाई चाहिँ मैले अझै बुझ्न सकिरहेको छैन भन्न खोजा। अर्को 3 नम्बर हेरौँ, रिकाइयो फुकामेरु तामेनी सिचमुन सुरु। रिकाइयो फुकामेरु आफ्नो बुझाइ जुन छ त्यसलाई चाहिँ अझै गहिरो बनाउनको लागि चाहिँ क्वेसन उठाउने, क्वेसन गर्ने भनेर भन्न खोजेको। अर्को हेरौँ, यो के हो? यो हो गोकाई। गोकाई गोकाई भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङ, गलतफहमी भन्ने अर्थ हुन्छ। गोकाई हो मानेको हाचुगेन दत्ता भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुने खालको चाहिँ केही बोल्यो कसैले होइन, त्यो गलतफहमी निम्त्याउने भनाइ थियो भनेर लेखा छ होइन। त्यो भएर हामीले बोल्दै गर्दाखेरि चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहुने गरी बोल्न पर्छ भन्ने कुरा होइन त। गोखाई ओ थोकु तामेनी हानसियात्ता। गोकाई ओ थोकु, तोकु यो तोकिमासबाट आएको हो यो होइन, यो चाहिँ समाधान गर्नु, सल्भ गर्नु भने जस्तो अर्थको तोकु। गोकाई ओ तोकु तामेनी हानसियात्ता, गलतफहमी हटाउन चाहिँ कुराकानी गरियो। गोकाई सिनाइदे कुदासाई, गलत रूपमा नबुझ्नुहोस् भनेर भन्न खोजा। अर्को यो हो नात्तोकु। नात्तोकु नात्तोकु भनेको चाहिँ एउटा कुरालाई चाहिँ एकदम सहमत हुनु अथवा त्यो चाहिँ राम्रोसँग बुझेर यसो रहेछ भनेर बुझ्नु नै हो कि यो पनि। हेर्नुहोस्, सनो सेचुमेदे नात्तोकुसिता, त्यो व्याख्यालाई सहमत भएँ भन्न खोजेको। कसैले केही भनिरहेको छ त्यो कुरालाई चाहिँ स्पष्ट रूपमा बुझ्नु, उसले भन्न खोजेको कुरा बुझ्नु अथवा उसले भनिरहेको कुरामा सहमत हुनु भन्ने खालको अर्थमा पनि नात्तोकुलाई प्रयोग गरिन्छ। नाका नाका नात्तोकु देखिनाई, सहज रूपमा सहमत हुन सकिएन भनेर लेखेको छ। नाका नाका नात्तोकु देखिनाई भनेको खै कता कता यो चाहिँ अझै मेरो मनले मानेकै छैन हो भने जस्तो तरिकाले हामी भन्छौँ नि, त्यस्तो खालको है। रियो किते नात्तोकुसिता, कारण सुनेर चाहिँ सहमत भएँ भन्न खोजेको। अर्को हेरौँ, यो हो स्युचो। स्युचो स्युचो भनेको चाहिँ दाबी अथवा कुनै पनि आफ्नो कुरालाई चाहिँ राख्नु, अलिक स्ट्रेस दिएर जोड दिएर राख्नु भन्ने खालको बेलामा प्रयोग गरिने दाबी भन्ने खालको अर्थ। स्युचो जीवन इकेन हो स्युचो सुरु, आफ्नो विचार दाबी गर्ने भनेर लेखा रहेछ। आफ्नो विचारलाई चाहिँ स्ट्रङली राख्ने भन्ने खालको अर्थ हुन्छ है। कारण स्युचो निवा खोङख्योगाहरू, खोङख्यो हामीले पहिला हेरिसकेका छौँ। खोङख्यो भनेको एउटा आधार भन्न खोजेको है। उसको भनाइमा चाहिँ के त भन्दाखेरि आधार छ भन्न खोजेको, उसको भनाइ चाहिँ सही छ भन्ने अर्थमा उसको दाबीको आधार छ। छुयोको स्युचो सिसुगिरु नोमो मन्दाइदा, धेरै जोरदार दाबी गर्नु पनि समस्या हो हैन। परिस्थिति अनुसार आफ्नो कुरा राख्नलाई कहिलेकाहीँ एकदमै धेरै जोड दिएर आफ्नो कुरा राख्नु पनि त्यति राम्रो चाहिँ हुँदैन भन्ने खालको अर्थ। अर्को हेरौँ, यो हो सितेकी। सितेकी सुरु, औँल्याउनु, केही कुरा चाहिँ औँल्याउनु, पोइन्टिङ आउट भन्ने अर्थ। मन्दै तेन ओ सितकुसारेता, केही समस्याहरू थियो, प्रब्लमहरू थियो अथवा गलत थियो, त्यसलाई चाहिँ औँल्याइयो भनेर भन्न खोज्या। मिसो सितेकिस्ते मोरात्ता, आफ्नो केही गल्तीहरू चाहिँ कसैबाट चाहिँ कहाँ गल्ती छ भनेर औँल्याइ पाएँ भन्न खोजेको। सुरुदोई स्तेकिदा तो मत्ता, सुरुदोई है, यो पनि N2 अन्तर्गतकै थाङ्गो हो, याद गर्नुहोला। सुरुदोई, सुरुदोई भनेको एकदमै तिखो भन्ने अर्थ हुन्छ, तिखो टिप्पणी हो जस्तो लाग्यो भनेर भनेको छ। सुरुदोई सितेकिदा तो ओमत्ता। अर्को हेरौँ, यो हो गिरोन। गिरोन, गिरोन भनेको चाहिँ छलफल भने जस्तो अर्थ हुन्छ, डिस्कसन अथवा आर्ग्युमेन्ट। सोनो मोन्दाई नि चुइते गिरोन सुरु, कुनै एउटा समस्या छ त्योसँग सम्बन्धित रहेर चाहिँ छलफल गर्नु भन्ने अर्थ। गिरोङ्गा हाकुनेचुसिता, हाकुनेचु सुरु भन्ने अर्को एउटा नयाँ शब्द आएको छ यहाँनिर। यो हाकुनेचु भनेको चाहिँ एकदमै त्यो हामीले नेपालीमा पनि भन्छौँ नि, तातो बहस भन्ने खालको हो, त्यो खालको चाहिँ तातो होला। गिरोन छलफल चाहिँ एकदमै तातो भयो भनेर भन्न खोजेको। जीवन गिरोङ्गा हिचियोदा, पर्याप्त छलफल आवश्यक छ। केही एउटा मध्य एकदमै महत्त्वपूर्ण कुरालाई चाहिँ पास गर्नु पऱ्यो भनौँ न, त्यतिखेर चाहिँ एकदमै जीवन गिरोङ्गा हिचियोदा भन्ने अनुसारले प्रयोग गरिन्छ। अर्को हेरौँ, यो के हो त? यो हो थोरोन। थोरोन, थोरोन भनेको चाहिँ छलफल। थेरेबी थोरोङ्गा ओकोनाबारेता भन्नु, थेरेबीदे थोरोङ्गा ओकोनाबारेता, यो चाहिँ बहस, टिम राखेर होइन, दुई चारजना मान्छेहरू राखेर बहस गरिन्छ नि, त्यसलाई चाहिँ तोरोन भनेर भनियो। थोरोङ खाइनी साङ्कास्ता, बहस कार्यक्रममा सहभागिता भएँ, सहभागिता जनाएँ। खाप्पाचुना थोरोङ्गा खावासारेता भन्यो। खाप्पाचुना थोरोन एकदमै जीवन्त बहस चाहिँ खावासारेता। खावासारेरू भनेको चाहिँ के भन्छ भने एउटाले के कुरा भन्ने अनि अर्कोले के कुरा फेरि भन्ने, त्यो एउटा एक्सचेन्ज खालको पनि हुन्छ नि बहसभित्र होइन। त्यो भएर यहाँनिर खावासारेहरू भन्ने भावलाई प्रयोग गरेको छ। अर्को हेरौँ, यो हो खोस्यो। खोस्यो यो छलफल वार्तालाप भने जस्तो कुराकानी हुन्छ, नेगोसिएसन अझै अङ्ग्रेजीमा भन्दा अलिक बुझिएला होइन। खाखाकुओ कोस्यो सुरु, हामी सामान किन्न जाँदाखेरि दलाली गर्छौँ नि, हो त्यो दलालीलाई अलिकति पोजिटिभली भन्दाखेरि खोस्यो भनौँ न, छलफल गरेर वार्ता गरेर। खोस्योका नाङ्को स्तेरु, नाङ्को सुरु भनेको अलिकति समस्या आउनु, डिफिकल्टिज आउनु, अवरुद्ध हुनु भने जस्तो अर्थ हुन्छ। वार्ता अवरुद्ध भइरहेको छ भन्न खोजेको है। नेबारी जुयोको खोस्यो हो छुजुकेता, नेबारी जुयोको भनेको एकदमै निरन्तर रूपमा, नेबारी जुयोको भनेको चाहिँ अलिकति निचर्दै निचर्दै भन्न खोजे जस्तो हो क्या, त्यसलाई चाहिँ नेबारी जुयोको के अरे खोस्यो छुजुकेता भनेको छ, कन्टिन्यू गरिराखेँ भनेर भन्न खोज्छ। अर्को हेरौँ, यो हो तोरिहिकी। तोरिहिकी, तोरिहिकी भनेको कारोबार, हामी तोरिहिकी साकी भनेर भन्छौँ नि, त्यो चाहिँ आफ्नो केही कारोबार गर्ने अर्को पक्ष भनेर भन्ने अर्थमा तोरिहिकी ट्रान्जेक्सन अथवा ट्रेड भनेको छ। अतरासी खाइस्यातो तोरिहिकी हो हाजिमेता, नयाँ कम्पनीसँग कारोबार सुरु गरियो। अर्को हेरौँ, तोरिहिकी साकिनी रेनराको सुरु, जुन आफ्नो कारोबारको व्यापारको चाहिँ साझेदार, साझेदार पनि कुनै अवस्थाहरूमा साझेदार पनि हो, किनभने हामीसँग एउटै काम गर्दै गर्दाखेरि त्यसमा जोडिएको अर्को पक्षहरूलाई साझेदार भन्न सकियो, त्यो भएर व्यापारिक साझेदारलाई सम्पर्क गर्ने भनेर लेखेको छ। फुसेना तोरिहिकीका हाक्काकुस्ता, गैर कानुनी कारोबार पत्ता लाग्यो। फुसेना तोरिहिकी है, गैर कानुनी कारोबार, हाक्काको सुरु भनेको चाहिँ पत्ता लाग्नु भन्ने अर्थ। अर्को आएको छ यहाँनिर, यो हो बाई बाई। बाई बाई भनेको चाहिँ किनबेच, बाइङ एन्ड सेलिङ भन्ने अर्थ हुन्छ। रेबन हेरौँ, थोचिनो बाई बाई खेयाकु ओ मुसन्दा, थोची घर जग्गाको चाहिँ किनबेच गर्ने के त एउटा सहमति गरियो भने खेयाको मुसुबु भन्ने हिसाबमा प्रयोग गरिन्छ है। अर्को हेरौँ, खाबुनो बाई बाई they रिएकी हो यता, सेयरको किनबेचबाट नाफा प्राप्त गरेँ अथवा नाफा कमाएँ। फुदोसाम बाई बाई नो च्यौकाई ओ सुरु, घर जग्गा किनबेचमा मध्यस्थता गर्नु, च्यौकाई सुरु मध्यस्थता गर्नु है, नेपालीमा दलै भन्छ नि घर जग्गाको, हो त्यही हो। अर्को हेरौँ, यो हो सेजो। सेजो, सेजो भनेको उत्पादन, म्यानुफ्याक्चरिङ भन्ने अर्थ हुन्छ।
जिदोस्याओ सेजो सुरु खोजो भनेको गाडीहरू कारहरू उत्पादन गर्ने कारखाना। सेजो खाते ओ खानरी सुरु उत्पादन प्रक्रिया व्यवस्थापन गर्ने। खाते भनेर अगाडि हामीले हेरिसकेका छौँ, प्रक्रिया भन्ने अर्थ हुन्छ। सोकुहिन सेजो नि थाचुसावात्ते इरु खाद्य उत्पादनमा संलग्न छु। थाचुसावारू भनेको कुनै एउटा कार्यमा संलग्न हुनु भन्ने अर्थमा प्रयोग हुन्छ, याद गर्नुहोला थाचुसावारू है। अर्को हेरौँ, यो हो खाको। खाको खाको भनेको प्रशोधन अथवा प्रोसेसिङ भन्ने अर्थ हुन्छ। यासाई ओ खाको स्ते होजन सुरु तरकारीलाई चाहिँ प्रशोधन गरेर अनि भण्डारण गर्ने भन्न खोज्या। कुनो निक वा खाको सारेतेरू यो मासु प्रशोधन गरिएको छ। गाजो ओ खाको स्तेमिता तस्बिर सम्पादन गरेर अरे। हामीले भिडियोहरू के अरे फोटोहरू हामीले बनाउँछौँ नि आदि इत्यादि फिल्टरिङ आदि इत्यादि गरेर हो, त्यो चाहिँ खाको गर्नु भनिन्छ है। अर्को हेरौँ, यो हो सोहिस्या। सोहिस्या सोहिस्या भनेको कस्टमर उपभोक्ता, कुनै सामानलाई प्रयोग गर्ने वर्ग होइन त। सोहिस्यानो इकेङ ओ हाङए सुरु। हाङए सुरु भनेको चाहिँ त्यो के भन्ने देखिनु भन्ने जस्तो हुन्छ क्या, के भन्ने रिफ्लेक्ट हुनु भन्ने जस्तो अर्थ हुन्छ। सोहिस्यानो इकेङ हो हाङ ए सुरु उपभोक्ताको विचार समावेश गर्ने भनेर भने रहेछ। सोहिस्याओ होगो सुरु होरिचु। होगो भन्ने छ त्यो चाहिँ सपोर्ट गर्नु भन्ने जस्तो अर्थ हुन्छ है। होगो सुरु चाहिँ उपभोक्ता संरक्षण गर्ने कानुन भनेर लेखा छ। होरिचु भने कानुन भइहाल्यो। सोहिस्यानो इराई ओ सरी सोहिस्यानो सिनराई ओ एरु उपभोक्ताको विश्वास जित्नु भन्न खोज्या हो, विश्वास प्राप्त गर्ने भनेर लेखा रहेछ। अर्को हेरौँ, यो हो खेयै। खेयै भनेको सञ्चालन भने जस्तो, व्यवस्थापन भने जस्तो, म्यानेजमेन्ट भन्ने अर्थ हुन्छ। खाइसा हो खेयै यस्तैहरू भनेको एउटा अफिस सञ्चालन गर्छु, कम्पनी सञ्चालन गर्छु भने। खेये ज्यौताइगा खिबिसी सञ्चालन गर्ने जुन अहिलेको अवस्था छ अफिसहरू सरी के अरे कम्पनीको व्यवस्थापन जुन छ त्यो चाहिँ एकदमै कठिन छ भनेर भन्न खोज्छ। खेयस्या त यस्तै सेकेनिङ्गा आरू। खेयस्या भनेपछि सञ्चालक भयो, त्यसको रूपमा चाहिँ के त जिम्मेवारी छ, उत्तरदायित्व छ भनेर भन्न खोजेको। अर्को हेरौँ, यो हो उए। यो पनि सञ्चालन भन्ने नै अर्थ हुन्छ, अपरेसन अथवा म्यानेजमेन्ट। इभेन्ट हो उइए सुरु कुनै इभेन्टलाई चाहिँ सञ्चालन गर्नु। गाक्को न उइए नि थाजुसावारू। थाजुसावारू फेरि पनि आएको छ, एउटा गाक्कोको चाहिँ सञ्चालन गर्ने कार्यमा चाहिँ संलग्न छु भनेर भन्न खोजेको। एङ्कचुन उइए ओ मेजासु सहज सञ्चालन लक्ष्य राख्ने भनेको छ। एङ्कचुन उइए भनेको सहज रूपमा सञ्चालन, केही बिना विरोध बिना अवरोध भनौँ न, केही अवरोध नभइकन स्मुथली सञ्चालन गर्ने कुरालाई चाहिँ उद्देश्यको रूपमा राखेको, लक्ष्य राखेको भन्ने अर्थ। अर्को हेरौँ, यो हो थोइच। थोइचु थोइचु भनेको चाहिँ एक भन्ने हुन्छ, एकीकरण, युनिफिकेसन भन्ने जस्तो अर्थ। एक नम्बर हेरौँ, ह्योकियो थोइच सुरु। ह्योकी भनेको लेखन शैलीलाई चाहिँ एकीकृत गर्ने भनेर भन्न खोजा। खुनिगा थोइच सारेता देशहरू चाहिँ हुन्छ नि, खुनिगा त्यो एकीकृत गरिन्छ नि, एकीकरण गरियो भने। डिजाइन न थोइच खाङ्गा नाइ, डिजाइनमा एकरूपता छैन भनेर भन्न खोजा। अर्को हेरौँ, यो हो थोगो। थोगो थोगो भनेको समायोजन भने जस्तो, इन्टिग्रेसन एकीकरण भने जस्तै जस्तै अर्थ। फुताचुन खाइसागा थोगोसिता दुईवटा खाइसा मिलेर चाहिँ एउटै भयो भनेर भन्न खोजा हो। सिस्टम हो थोगो सुरु, सिस्टम प्रणालीलाई चाहिँ एकीकृत गर्ने। जो हो थोगो स्ते बुन्सेकी सुरु। जो हो ओ थोगो सुरु भएको जानकारीहरू जति छ त्यसलाई चाहिँ एक बनाएर चाहिँ त्यसलाई विश्लेषण गर्ने बुन्सेकी सुरु भनेर भन्न खोज्छ। अर्को हेरौँ, यो बुइया। बुइया भनेको क्षेत्र भन्ने जस्तो अर्थ हुन्छ, फिल्ड अथवा एरिया। सेनमुन बुइयादे खाचदो सुरु, खाचु यो सुरु आफ्नो विशेषज्ञ क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने भनेर भनेको छ। सेनमुन्न बुइया भइहाल्यो, एउटा सम्बन्धित क्षेत्र, विशेषज्ञता भएको क्षेत्रमा चाहिँ खाचुयो सुरु भनेको त्यसमा काम गर्ने भनेर भन्न खोजा हो। आतरासी बुइयानी छोसेन सुरु। आतरासी बुइयानी नयाँ फिल्डमा चाहिँ के त च्यालेन्ज गर्ने, भनेको कामलाई चाहिँ अहिलेसम्म एउटा फिल्डमा काम गरिरहेको थियो, अब नयाँ फिल्डमा पनि काम गर्ने भनेर भन्न खोज्या है। この分野に急成長している। この分野は急成長している। यो क्षेत्र एकदमै तीव्र गतिमा वृद्धि भइरहेको छ भन्न खोज्या急成長है। अर्को हेरौँ, यो हो र्योइकी। र्योइकी भनेको पनि क्षेत्र नै हो। यो चाहिँ अलिक भौतिक क्षेत्र अथवा दायरामा प्रयोग हुन्छ कि हेरौँ। डोमेन अथवा टेरिटोरी भनेको छ क्षेत्र, दायरा। केन्क्यु नो र्योइकी हो हिरोगेरु है। अर्को हेर, यो अनुसन्धानको दायरालाई फराकिलो बनाउने, दायरा भन्ने अर्थमा पनि प्रयोग हुने रहेछ भनेर बुझौँ, भौतिक क्षेत्र मात्रै नभएर। सेम्मन र्योइकीका खोतोनारू, विशेषज्ञताको क्षेत्र चाहिँ फरक छ भनेर भन्न खोज्या। अर्को हेरौँ, मिचिनो र्योइकी नि फुमिकोमु। मिचिनो र्योइकी, मिची भनेको थाहा नहुने, नभएको, अज्ञात भन्ने अर्थ, अनि र्योइकी क्षेत्र भनेपछि अज्ञात क्षेत्रमा प्रवेश गर्नु, फुमिकोमु भनेको चाहिँ प्रवेश गर्नु भन्ने अर्थ हुन्छ है त। आजको लागि यति नै। हामीले 20वटा थाङ्गो हेऱ्यौँ। एउटा भिडियोमा हामी 20वटा थाङ्गो हेर्छौँ। एउटा एउटा गर्दै हेर्दै सुन्दै यिनीहरू याद गर्दै जानुहोला। हामी बिस्तारै बिस्तारै हेर्दै जानेछौँ। यो N2 लेभलको, यदि N3 पढ्दै हुनुहुन्छ भने N3 लेभलको पनि सेम यस्तै नै भिडियो पनि अपलोडहरू हुँदैछन्, हेर्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला। केही छ तपाईँलाई भन्न मन लागेको कुरा भने कमेन्ट पनि गर्नुहोला। अझै यस्तो खालको भिडियो ल्याए हुन्थ्यो भन्ने लाग्छ भने पनि कमेन्ट गर्नुहोला। अनि तपाईँको साथीभाइहरू सेम लेभलमा पढ्दै गरेको हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला। आजको लागि धन्यवाद।